साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
पूर्व गृहमन्त्री लामिछानेको पालामा ल्याइएको राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्यविधि मन्त्री परिषदद्वारा खारेज। जग्गाको कित्ताकाट खुल्यो, अर्थतन्त्र चलायमान हुने सरकारको अपेक्षा।
नेपाल र भारतका निजी कम्पनी बीच विद्युत व्यापार सम्झौता। साइबर अपराध बढ्दो, न्यायिक प्रक्रिया भने फितलो। कोरोना संक्रमणको रफ्तार बढ्दै।
मिटर ब्याज पीड़ितको समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको गृहमन्त्रीको भनाई। राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाने तयारी। तराईमा लू चल्न थाल्यो, पहाडमा पनि तापक्रममा वृद्धि।
सुडानमा युद्धविराम घोषणा भए पनि झडप रोकिएन। चीनको एक अस्पतालमा आगलागी हुँदा 21 जनाको मृत्यु। भारत विश्वको सबैभन्दा धेरै जनसंख्या भएको देश बन्ने।
र एसीसी प्रिमियर कपमा नेपालको विजयी सुरुवात। आइपीएल क्रिकेटमा मुम्बईले हैदराबादलाई 14 रनले हरायो। साझा खबरको सबैभन्दा सुरुमा मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसंग।
राष्ट्रिय परिचय पत्रमा अभिलिखित नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्न निजी कम्पनीलाई दिएको ठेक्का र त्यसका लागि तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबाट जारी कार्यविधि सरकारले खारेज गरेको छ। सार्वजनिक सेवा लिने नागरिकलाई आवश्यक परेका बेला विवरण रुजु गर्ने संयन्त्र सरकार आफैले बनाउन पहल भइरहेका बेला लामिछानेले निजीलाई ठेक्का दिने गरी कार्यविधि ल्याउनु भएको थियो। 10 वर्षमा सर्वसाधारण नागरिकबाट कमिसन बापत 1 अर्ब उठाउने प्रस्तावसहित आएको कम्पनीलाई ठेक्का दिन सार्वजनिक खरिद ऐन विपरीत जम्मा 7 दिनको बोलपत्र आह्वान गरिएको थियो। 32 दिन गृह मन्त्रालयको नेतृत्वमा रहनुभएका लामिछानेले ठेकेदारको सेटिङमा सार्वजनिक खरिद ऐन विपरीत कार्यविधि ल्याएर प्रतिस्पर्धा साघुरो पारी ठेक्का दिलाएको समाचार पत्र पत्रिकामा प्रकाशित भएको थियो। लगत्तै गृह मन्त्रालयले यो समग्र प्रक्रियाबारे अध्ययन गरी कार्यविधि र ठेक्का खारेज गर्न मन्त्री परिषदमा प्रस्ताव गरेको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रस्तावमा मंगलबार हिजो मन्त्री परिषदले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
व्यक्तिका व्यक्तिगत डाटाहरू, राष्ट्रका सुरक्षाहरू अब यो निजी कम्पनीलाई दिने भन्ने जुन एउटा कार्यविधि पास भएर चाहिँ गृह मन्त्रालय अन्तर्गत त्यो कार्यविधिलाई खारेज गर्ने निर्णय भएको छ र त्यसका निम्ति यो के कति कस्तो कारणले भएको, यो किन भयो भन्ने विषयमा छानबिन समिति बनाएर त्यसको छानबिन गर्ने भन्ने एउटा निर्णय भएको छ गृह मन्त्रालयको प्रस्तावमा।
सरकारले जग्गाको कित्ताकाट पनि खुला गरेको छ। मन्त्री परिषदको बैठकले हिजो भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079लाई स्वीकृत गर्दै कित्ताकाट खुला गरेको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री शर्माले जानकारी दिनुभयो।
यो भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र यसअघि अब मन्त्रालय स्तरबाट जति पनि अब भूमि सम्बन्धी जुन निर्णयहरू भएका थिए, कतिपय कित्ताकाट सम्बन्धी रोकिएका थिए, हैन, मान्छेको अंशभन्दा अब किनेका जग्गाहरूको बिक्री वितरण कुरा पनि सबै अड्केको हुनाले त्यसलाई सहजीकरण गर्ने गरी यो नियमावलीलाई स्वीकृत गरिएको छ।
गत जेठ 23मा नियमावली जारी हुँदा मंगिर 23सम्म कृषि तथा गैर कृषि क्षेत्र छुट्याइसक्नुपर्ने र त्यसपछि 10वटै भागमा वर्गीकरण गर्नुपर्ने नियमावलीमा उल्लेख गरिएको थियो। मंगिर 23पछि पालिकाहरूले 10वटै भागमा वर्गीकरण गर्नुपर्ने व्यवस्था थियो, तर वैशाख 4 गतेसम्म 156वटा पालिकाले मात्रै वर्गीकरण गरेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। पालिकाहरूले वर्गीकरण नगर्दा घर जग्गा कारोबार र कित्ताकाटमा कमी आएको थियो। यद्यपि महिनैपछि घर जग्गा कारोबार, कित्ताकाट र राजस्व समेत बढ्दै गएको भूमि विभागको तथ्याङ्क छ। तर आर्थिक संकट आउनुमा घर जग्गा कारोबार नै मुख्य कारण रहेको र त्यसलाई सल्ट्याउने प्रधानमन्त्री अर्थमन्त्रीले सार्वजनिक कार्यक्रममै बताउँदै आउनुभएको थियो। कित्ताकाट र घर जग्गा कारोबार सम्बन्धी भू उपयोग नियमावली 2079का अप्ठ्यारा प्रावधान हटाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पनि प्रश्न पार्नु भएको छ।
सरकारले मिटर ब्याज पीड़ितमाथि सोमबार काठमाडौँमा भएको बल प्रयोगबारे छानबिन गर्न समिति गठन गरेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको हो। शान्ति बाटिकामा सोमबार मिटर ब्याज पीड़ित र प्रहरी बीच झडप भएको थियो। उपप्रधानमन्त्री श्रेष्ठले घटनाप्रति दुःख व्यक्त गर्दै मिटर ब्याज पीड़ितहरूलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
यसलाई अन्त्य गर्ने र पीडितहरूलाई न्याय दिन सरकार प्रतिबद्ध छ, हाम्रो मन्त्रालय प्रतिबद्ध छ। त्यसकारणले मिटर ब्याजबाट पीडितहरूले जुन प्रकारले जागरण अभियान चलाउनु भयो, सरकारको चाहिँ ढोका ढकढकाउनु भयो वा यसो गरिदिनु पर्यो भनेर माग राख्नुभयो, ती सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यदा कदा सङ्घर्षमा हामी सबै गएका हौँ, सङ्घर्ष भनेपछि अलिअलि यताउता हुनसक्छ कहिलेकाहीँ, तर सङ्घर्षले सरकारलाई बल नै प्रदान गरेको छ।
उपप्रधानमन्त्री श्रेष्ठले मिटर ब्याजीलाई कार्यवाही गर्न विधेयक ल्याउने प्रक्रिया अघि बढ़िसकेको समेत जानकारी दिनुभयो। सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रहरी प्रमुख, सरकारी वकिल, मालपोत कार्यालय, नापी कार्यालय, बैंक र मिटर ब्याज पीड़ित भएकाहरूको संयन्त्र गठन गर्न लागि उहाँको भनाइ छ। मिटर ब्याज पीड़ितले भने उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिनुपर्ने माग गरेका छन्। शान्ति बाटिकामा प्रहरीले लाठी र पानीको फोहोरा हानेर मिटर ब्याज पीड़ितलाई घाइते बनाउनका साथै केहीलाई पक्राउ गरेपछि मिटर ब्याज पीड़ितले उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठ विरूद्ध नाराबाजी गर्दै हिजो माइती घरमा प्रदर्शन गरेका थिए। मिटर ब्याज विरूद्ध किसान मजदूर संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले सरकार आफूहरूको समस्या समाधान गर्ने भन्दा दमन गर्न अग्रसर भएको आरोप लगाउनुभयो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले समेत धरनामा रहेका मिटर ब्याज पीड़ितमाथि प्रहरीले बल प्रयोग र धरपकड गरेको प्रति सरकारको ध्यानाकर्षण गराएको छ भने सांसदहरूले पनि मिटर ब्याज पीड़ित र लघुवित्त पीड़ितमाथि गरिएको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गरेका छन्।
स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि एयर एम्बुलेन्सबाट आज भारत लाने तयारी भइरहेको छ। परिवारकै आग्रहमा पौडेललाई नयाँ दिल्लीस्थित All India Institute of Medical Sciences एम्समा लैजाने सरकारले तयारी गरेको हो। राष्ट्रपति पौडेल त्रिवी शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ। छातीमा संक्रमण देखिएर उहाँ गत साता 3 दिन अस्पताल बसेर फर्कनु भएको थियो। मंगलबार हिजो असहज भएपछि उहाँलाई पुनः अस्पताल भर्ना गरिएको हो। राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री पूर्णबहादुर खड्का सहित अन्य मन्त्री शिक्षण अस्पताल पुगेका थिए। लामो समय एन्टिबायोटिक चलाउँदा पनि स्वास्थ्यमा उत्साहजनक सुधार नभएको भन्दै परिवारका सदस्यले थप उपचारका लागि भारत लैजाने इच्छा प्रधानमन्त्री प्रचण्डसँग राखेका थिए। छातीमा संक्रमण देखिएपछि उपचार निगरानीमा रहेका राष्ट्रपति पौडेल सोमबार नियमित फलोअपमा अस्पताल पुग्नु भएको थियो। उपचारमा संलग्न एकजना चिकित्सकका अनुसार त्यही दिन छातीमा जमेको पानी निकालेर परीक्षण समेत गरिएको थियो।
कोरोना भाइरसको बढ्दो संक्रमणसँगै मृत्यु दर पनि बढेको छ। एक साताभित्र 4 जनाको मृत्यु भएको छ। एक महिनादेखि बढ्न थालेको संक्रमणबाट एक साताभित्र 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। चैत 2, 9 र वैशाख 4 गते एक एक र मंगलबार हिजो थप 2 जनाको मृत्यु भएको हो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलका अनुसार जसमध्ये 2 जना अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। मृत्यु भएका संक्रमितमा श्वास प्रश्वास, मधुमेह, उच्च रक्तचाप लगायतका दीर्घरोग रहेको पाइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार पीसीआर र एन्टिजेन परीक्षण गर्दा पछिल्लो 24 घण्टामा 171 जनामा संक्रमण पुष्टि भएको छ। 2292 नमूना परीक्षण गर्दा 6% भन्दा बढ़ीमा कोरोना पुष्टि भएको हो। पछिल्लो 2 सातादेखि भर्ना हुने संक्रमितको संख्या समेत वृद्धि हुन थालेको छ। चैत पहिलो साता फाटाफुट्ट कोरोना संक्रमण देखिएको थियो। वैशाख लागे यता दैनिक 100को हाराहारीमा नयाँ संक्रमित फेला पर्न थालेका छन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा मन्त्री श्रेष्ठले आफ्नै पालामा सबै भूमिहीनलाई लाल पूर्जा दिने लक्ष्य लिएको दावी गर्नुभएको हो। उहाँले काठमाडौँ, ललितपुर र भक्तपुरको गुठी समस्या समाधानका लागि छिट्टै कार्यविधि तयार गर्ने पनि दावी गर्नुभएको छ। सहकारीबाट सर्वसाधारणलाई ठगिन नदिन र त्यसलाई जनताप्रति उत्तरदायी बनाउन तत्काल विज्ञहरू सम्मिलित कार्यदल बनाएर काम गर्ने पनि मन्त्री श्रेष्ठले बताउनु भएको छ।
कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा नेपाल भारतका निजी कम्पनी बीच विद्युत व्यापार सम्झौता कार्यान्वयनमा कानून अभाव शीर्षकमा कमल धिताल खबर लेख्नुहुन्छ। सरकारी कानून बिनै निजी क्षेत्रले भारतसँग विद्युत व्यापारको सम्झौता गरेको छ। नेपाल भारतका निजी व्यापार कम्पनीले हिजो 200 मेगावाट विद्युत व्यापार सम्झौता गरेका हुन्। अन्तर्देशीय विद्युत व्यापार गर्ने उद्देश्यले स्थापित नेपाल पावर एक्सचेन्ज कम्पनी नेपेक्स र भारतको स्टिलमेन्ट इण्डिया कम्पनी बीच विद्युत खरिद सम्झौता भएको हो। काठमाडौँमा हिजो शुरू ऊर्जा सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा नेपाल पावर एक्सचेन्ज कम्पनीका तर्फबाट स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्य र स्टिलमेन्टका तर्फबाट महाप्रबन्धक क्षितिज पाण्डेले हस्ताक्षर गर्नुभयो। 200 मेगावाट विद्युत व्यापारका लागि मणिकरण पावर कम्पनीसँग समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको नेपाल पावर एक्सचेन्ज कम्पनीका निर्देशक उत्तम ब्लोन लामाले जानकारी दिनुभयो। सोही पृष्ठमा 17 महिनामा सकिएला फास्ट ट्र्याकको 77% काम शीर्षकमा खबर छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको म्याद सकिन 15 महिना बाँकी छ। यस अवधिमा आयोजनाले 76.82% निर्माण सक्नुपर्नेछ। तर 11वटा प्याकेज मध्ये 7वटाको मात्र ठेक्का व्यवस्थापन भएकाले तोकिएको समयमा काम सक्न आयोजना सामु चुनौती छ। 4वटा प्याकेजको ठेक्का हुन सकेको छैन। 2074 जेठबाट नेपाली सेनाले यसको निर्माण व्यवस्थापनको जिम्मा लिएको हो। 2080-81 भित्र सक्नुपर्ने आयोजनाको अहिलेसम्म भौतिक प्रगति 23.18% मात्र छ। प्रगति अनुसार तोकिएको समयभित्र निर्माण सकिने देखिन्न। विमल खतिवड़ाले काठमाडौँबाट र सुभाष बिडारीले मकवानपुरबाट खबर लेख्नु भएको छ।
कान्तिपुर दैनिकमै भवानी भट्टले कञ्चनपुरबाट लेख्नु भएको खबर छापिएको छ। एसएसपीले गाडेका पोल फालेको सम्बन्धी खबर रहेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा फेरि विवाद शुरू भएको छ। बेलौरी नगरपालिका 8 पचुईमा विद्युत लाइन व्यवस्थित गर्न खोज्दा भारतीय सशस्त्र सीमा बल एसएसबीले अवरोध गरेको हो। पचुईमा एसएसबीले सीमा विवादकै कारण 5 वर्षदेखि हुलाकी सड़क निर्माणमा पनि अवरोध गर्दै आएको छ। पछिल्लो पटक चैत दोस्रो साता विद्युत प्राधिकरण बेलौरी शाखाले लाइन व्यवस्थित गर्न खोजेको थियो। विगतमा खेतमा गाडिएको विद्युत पोललाई हुलाकी सड़क किनारमै गाड्न खोज्दा एसएसबीले अवरोध गरेको हो। एक दुईवटा पोल गाडिएको थियो, एसएसबी आएर रोकिहाल्यो, बेलौरीका सन्तोष पन्तले भन्नुभएको छ। गाडेका पोल पनि उखेलेर फालिदियो। पन्तका अनुसार विगतमा खेतमा गाडिएका पोल पुराना र अपायक भएका थिए। लाइन मर्मत गर्नुपर्दा पनि बर्खामा खेतमा आउजाउ गर्नै सकिँदैन थियो। खप्टी पुल नजिकै भारततर्फ कम्बोज नगर क्षेत्रका एसएसपी आएर रोक लगाएको खबरमा उल्लेख गरिएको छ। त्यस्तै कान्तिपुर दैनिकमै इन्धनको मूल्य घटेको तर भाडा नघटेको खबर राजु चौधरीले लेख्नु भएको छ। नेपाल आयल निगमले डिजेलको मूल्य 10 रुपैयाँ घटाएको 2 साता बितिसक्दा पनि सार्वजनिक यातायातको भने भाडा घटाइएको छैन। यातायात व्यवस्था विभागले 2078 चैत 17मा इन्धनको बजार मूल्य 5% वा त्यसभन्दा थप बढे वा घटेमा भाडा समायोजन गर्नुपर्ने निर्णय गरेको थियो, तर त्यो निर्णय अनुसार काम भने भएको छैन।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा साइबर अपराध बढ्दो, न्यायिक प्रक्रिया फितलो शीर्षकमा शिल्पा कर्ण र टेकराज थामीले खबर लेख्नु भएको छ। प्रविधिको विकाससँगै शैली फेरिँदै साइबर अपराधका घटना बढ़िरहेका छन्, तर यस्ता अपराधको अनुसन्धान गर्ने सक्षम प्राविधिक जनशक्ति र निकाय तथा सुनवाई गर्ने अदालत अपर्याप्त हुँदा पीड़ितले न्याय पाउन सकिरहेका छैनन्। जनशक्ति र कानून अभाव देखाउँदै अनुसन्धान प्रभावकारी नभएको मात्रै होइन, अभियोजन भएका केही मुद्दामा पीड़कले अदालतबाट सामान्य सजायमा उन्मुक्ति पनि पाएका छन्। इन्टरनेटको प्रयोगबाटै करोड़ौं रकम ठगी, ब्याङ्क खाता ह्याक र चरित्र हत्या जस्ता साइबर अपराधको अनुसन्धान गर्ने जिम्मेवारी काठमाडौँ स्थित साइबर ब्यूरोलाई मात्रै छ। यस्ता साइबर अपराधको अनुसन्धान र कार्यवाही विद्युतीय कारोबार ऐन 2063 अनुसार हुने व्यवस्था छ, तर पछिल्लो समय बढ़िरहेको पोर्नोग्राफी जस्तो गम्भीर अपराधको विषयलाई नै यो ऐनले छुँदैन। सो ऐनको दफा 60 मा साइबर अपराध सम्बन्धी मुद्दा हेर्न सूचना प्रविधि न्यायीकरण गठन गर्ने व्यवस्था पनि गरिएको छ, तर 16 वर्ष बित्दा पनि न्यायाधिकरण गठन भएको छैन। ऐन पनि समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएको छ। यसैबीच सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को मस्यौदा सार्वजनिक गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले साइबर सुरक्षा नीतिको मस्यौदा सार्वजनिक गर्दै यसमा सुझाव माग गरेको छ। अहिलेको कानून पर्याप्त नहुँदा अनुसन्धानमा चुनौती रहेको नेपाल प्रहरीका सहप्रवक्ता दिपेन्द्र जीसीले बताउनु भएको छ। तराईमा तातो हावा लू चल्न थालेको छ। उच्च चापीय प्रणालीका कारण वायुमण्डल स्थिर भएर मौसमी गतिविधि ठप्प हुनुका साथै वनजंगलमा लागेको डढेलो र तुवालोका कारण मुलुकभरको अधिकतम तापक्रम उकालो लागेको छ। तराईका धेरै ठाउँमा अधिकतम तापक्रम 40 डिग्री नाघेको छ।